कसरी पाऊँ म राज्यको शरण, कसरी पाऊँ म राज्यको शरण, चाँडै गरी हेर नि धाममा, चाँडै गरी हेर नि धाममा। आत्माले त खोज्न थाल्यो परम धाम जान, आत्माले त खोज्न थाल्यो। धन प्रेम प्रणाम, अशुभ हरण श्री मंगल करण, धनी श्री देवचंद जी नाम। श्री प्रणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूँ प्रणाम, पिया जी को पल पल करूँ प्रणाम। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्याम श्री प्रणनाथ, सखी जीवन हमारो है, सखी जीवन हमारो है। श्री महमत कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। बोलिए श्री प्रणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, अखंड परम धाम की जय। याद करो इन समय को, शोभा न देओ सब सक, शोभा न देओ सब सक। आए के मुलाकात करी, लगी श्री देवचंद जी के कदम। तब पूछाए कौन है, कहाँ है श्री मेहराज की आत्मा, कहाँ है श्री मेहराज की आत्मा, आए के मुलाकात करी। हिजोको प्रसङ्गमा के भएको थियो भन्दाखेरि अब आएर मुलाकात गरी भन्दै हुनुहुन्छ। अब के भयो त भन्दाखेरि सद्गुरु महाराजजीको धाम गमनको अवस्था आइसकेको थियो। महापुरुषहरूलाई आफ्नो देहान्त कुन समयमा हुन्छ भन्ने कुरा पहिल्यै ज्ञात हुन्छ, कहिले हुन्छ भन्ने कुरा हामीहरूले त्यो कुरालाई जान्न सक्दैनौँ। जो योगी ध्यान तप गर्ने महापुरुषहरू हुन्छन् उनीहरूलाई आफ्नो मृत्यु कहिले हुन्छ भन्ने कुरा पहिले ज्ञात हुन्छ। त्यस्तै गरेर सद्गुरु महाराजजीको पनि अन्तिम समय आइसकेको थियो। म परमधाम जानको लागि बार बार सोच्दछु, जाने कोसिस गर्छु, तब मैले परमधामको त्यो मूल मिलावको ढोकामा इन्द्रवतीको आत्मालाई रोएको देख्छु भन्नुहुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि बिहारीजीलाई चाहिँ के भन्नुहुन्छ भने अब मेरो धाम जाने बेला भइसक्यो, मेरो तन पश्चात अब मेरो तनभित्र भएको राज्यको जोस र आवेश श्री इन्द्रवतीको आत्मा अर्थात् मेहराजीको तनमा बसेर अब अगाडिको जागरणको कार्यभार उसले सम्हाल्नु छ। त्यस कारणले गर्दाखेरि तिमीहरू गएर मेहराजीलाई बोलाएर ल्याऊ बिहारीजी, अब बिहारीजीलाई चाहिँ पहिलेदेखि ईर्ष्या हुन्छ। के ईर्ष्या हुन्छ भने नजरी र नसली पुत्र भनेर दुई प्रकारको वाणीमा वर्णन गरिएको छ। एउटा लौकिक सम्पत्तिको अधिकार भने एउटा अलौकिक सम्पत्तिको अधिकार। लौकिक भनेको यो संसारको भौतिक सम्पत्ति भयो भने अलौकिक भनेको अखण्ड ज्ञानको। अनि यस प्रकारले सद्गुरु महाराजजीका दुईटा पुत्रहरू, अनि उहाँले चाहिँ कि उहाँलाई मेहराजीप्रतिको ईर्ष्याको कारणले गर्दा उहाँले के भन्नुहुन्छ भने यदि मैले मेहराजलाई बोलाएर ल्याएँ भने अब पिताजीको धाम गमन हुने समय भइसकेको छ, यदि उहाँलाई मैले बोलाएर ल्याएँ भने उहाँले मेहराजीलाई गादीको अधिकारी बनाइदिनुहुन्छ, म चाहिँ लास्टमा हेरेको हेरी हुन्छु भन्ने उहाँको त्यो ईर्ष्याको भावले गर्दाखेरि अनि उहाँले चाहिँ जानलाई जानुहुन्छ आफ्नो पिताको आज्ञालाई मानेर, तर के गर्नुहुन्छ त भन्दा उहाँ गएर साँचो सत्य कुरालाई भन्नु हुँदैन। उहाँ गएर के भन्नुहुन्छ भने पिताजी साह्रै बिमारी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई अमृत के अरे कस्तुरी आयुर्वेदिक दबाई हुन्छ त्यो लिन भनेर पठाउनु भएको छ भनेर जानुहुन्छ। अनि फेरि यता पिताजीले आएर चाहिँ के भन्नुहुन्छ भने अनि मैले मेराजीलाई भनेको मेराजी आउन मानेनन् भनेर फेरि यतातिर अर्को कुरा गरिदिनु, दुई मुखी कुरा। कसै कसैको हुन्छ नि स्वभाव, यतातिर पनि अगाडि एउटा कुरा गर्ने पछाडि अर्को कुरा गर्ने, त्यस्तै बिहारीजीको स्वभाव थियो। अनि फेरि अर्कोचोटि पनि उहाँले पठाउनुहुन्छ। अनि फेरि पठाउँदा पनि के गर्नुहुन्छ, पिताजी साह्रै बिमारी हुनुहुन्छ, पिताजीको लागि म दबाई लिन आएको मात्र भन्नुहुन्छ, बिमारी हुनुहुन्छ अनि तिमीलाई पिताजीले सम्झिराख्नु भएको छ, खोज्नु भएको छ भनेर चाहिँ भन्नु हुँदैन। अनि मेराजीले के भन्नुहुन्छ, एकछिन पख भन्नुहुन्छ, दबाईको यसो आयुर्वेदिक दबाईहरूको जोगाडा गरेर अनि बिहारीजीलाई दिएर पठाइदिनुहुन्छ। अनि फेरि उहाँ गएर के भन्नुहुन्छ, बिहारी के अरे मेराजी आउन मानेनन्। अब यस्तो प्रकारको कुरा उहाँले सुनाइसकेपछि अनि एक दिन सद्गुरु महाराजजी एकदम रुन थाल्नुहुन्छ, रुँदै अब मेरो धाम जाने बेला भइसकेको छ, म जब जब धाम जानको लागि ध्यान अवस्थामा बस्छु इन्द्रवतीको आत्मा जहिले पनि मोलमेला के अरे रङ्गमहलको ढोकामा बसेर रोइराखेकी हुन्छन्, त्यस कारणले गर्दा म धाम जान सकिनँ कसैको आत्मा दुखाएर भनेर। सद्गुरु महाराजजी र मेहराजीको धेरै 22 दिनसम्म वार्तालाप हुन्छ। सद्गुरु महाराजजीले अब मेरो तन पछाडि तिम्रो धाम हृदयमा अक्षरातीत धाम धनी आएर विराजमान हुनुहुन्छ, अब तिमीले परम धामबाट यो संसारमा खेल हेर्न आएका ती ब्रह्म आत्माहरूको आत्माको जागृति गरेर परमधामतर्फ तिनका आत्माका सुर्ताहरूलाई परमधाम लिएर जानु छ भन्ने र विशेष गरेर साकुमार र साकुण्डल दुई आत्माहरूलाई चाहिँ विशेष गरेर जगाउनको निम्ति उहाँले भन्नुहुन्छ। किनभने उहाँले चाहिँ परमधाममा जब जब ध्यान गर्नुहुन्छ सद्गुरु महाराजजी, ती दुईटा परात्माको सुर्ता परमधाममा एकदम हाँसेको मुस्कुराएको देख्नुहुन्छ। अनि परमधाममा किन भन्दाखेरि परमधामको नजर दृष्टि यो संसारमा आएको, अनि नजर दृष्टि दुःख पाएको देख्दाखेरि उहाँ पनि परात्माको सुर्ता पनि त्यस्तै अवस्था हुने भयो। अनि त्यहाँबाट अनि यहाँ खुसी भएको सम्पन्न घरमा भएको कारणले गर्दाखेरि अनि उहाँ पनि देखियो। जस्तो के हुन्छ भने कहिलेकाहीँ हामीले सपनामा एकदम दुःख पाएको रोएको देख्यौँ भने यता झस्किँदा पनि हाम्रो अवस्था पनि त्यस्तै हुन्छ। त्यस्तै गरेर हामीले यदि पर्दामा फिल्म हेर्छौँ भने यदि आफूलाई मनपर्ने किरदारको कुनै हिरो हिरोइनीले दुःख पाएको छन् भने तिनीहरूको दुःख देखेर हामी एकदम दुःखी हुन्छौँ। अनि कहिलेकाहीँ एकदम हिरोलाई पिटेको अनि के अरे गुन्डाहरूले दुःख दिएको, उनका इष्टमित्रहरूले दुःख दिएको देख्दा पनि हामीलाई रिस उठ्छ। अनि त्यस्तै गरेर यदि कुनै प्रेम र प्रेमिका बिच बिछोड भएछ र त्यस्तो विरहको कुरा भएको छ भने पनि हामी यता रुन थाल्छौँ। तर वास्तवमा त्यो सक्कली त होइन, एउटा त्यहाँ चाहिँ के गरिएको छ भने एउटा किरदारलाई निभाइएको छ, वास्तवमा साँचो त होइन, तर पनि के हुन्छ त भन्दा त्यसको असर हामीमा देखिन्छ। त्यस्तै गरेर यो संसारमा आएका ती शाहकुमार र शाहकुमारको आत्मा चाहिँ एकदम राजघरानामा आएका छन्, त्यस कारणले गर्दा उनीहरूको पराधाम परमधाममा मुस्कुराइराखेको छ। विशेष गरेर तिमीहरूको आत्मा जागृति गर्नु र भविष्यमा तिम्रो तनबाट जागिनीको लीला पनि हुनेछ, ब्रह्मवाणीको अवतरण पनि हुनेछ, अनि सम्पूर्ण सारा ब्रह्माण्डले त्यो ब्रह्मज्ञानको छत्र छायामा आउनेछन् भनेर सद्गुरु महाराजजीले मेहराजीसँग 22 दिनसम्म रहेर वार्तालाप गर्नुहुन्छ। र त्यसपछि उहाँले आफ्नो दुईटै नसरी र नजरी दुईटै छोराहरूलाई राखेर तिमीहरू एकै थालमा भोजन गर्नु भनेर भन्नुहुन्छ। अनि बिहारीजी चाहिँ मान्नु हुँदैन भोजन गर्नको लागि। अनि नमानेपछि सद्गुरु महाराजजी आफै बाध्य हुनुहुन्छ कि भोजन गर भनेर भन्नाले भनेर। अनि बिहारीजीले चाहिँ थालको भोजनमा 8 रेखा लगाएर, एउटा थालको भोजनमा रेखा लगाएर एकपट्टिको भाग आफूले खानुहुन्छ, एकपट्टिको भाग मिहिराजीले खानुहुन्छ। अनि त्यस्तै गरेर त्यसपछि सद्गुरु 1712मा सद्गुरु महाराजजीको धाम गमन हुन्छ। र सद्गुरु महाराजजीको धाम पश्चात के हुन्छ त भन्दा सुन्दर साथ फेरि पनि मायामा निदाउन थाल्छ। अनि मायामा निदाउनुको मतलब के हो भन्दाखेरि सांसारिक कार्यमा नै लिप्त हुने। अब सद्गुरु महाराजजीको धाम गमन भयो, अब त्यो कुराले अब अलौकिक ज्ञानको सम्पूर्ण श्री सम्पत्ति भनेको ज्ञानको अभिभार चाहिँ सम्पूर्ण मेहराजीलाई सुम्पिनु भएको थियो सद्गुरु महाराजजीले। तर संसारको नियम अनुसार कस्तो थियो भन्दा पिताको सम्पत्तिमा पुत्रको नै अधिकार हुने। अब मिहिराजीका सद्गुरु महाराजजीको आफ्नो पुत्र चाहिँ हुनुहुन्थेन, पुत्र चाहिँ मान्नुहुन्थ्यो तर पुत्र हुनुहुन्थेन। त्यो संसारको नीति नियम अनुसार बिहारीजी गादीमा विराजमान हुनुपर्ने। तर अब त्यो अवस्थामा चाहिँ बिहारीजीलाई बस्नु चर्चा गर्ने हलदेखि बाहिर ढोकामा 12-13 दिनसम्म रुँदै बस्नुहुन्छ र पनि कठोर बिहारीजीको मन नपग्लिएपछि अन्तिममा गएर मेहराजीको ढोका मैले ढकढकाएँ भने मेहराजीले मेरो केही कुरालाई, मेरो यो दुःखको कुरालाई चाहिँ उहाँले बिन्ती बिसाइदिनुहुन्छ कि भन्ने आशा लिएर मेहराजीको घरमा जानुहुन्छ। र त्यति बेला मेहराजी चाहिँ के अरे राज्य कार्यले गर्दाखेरि राज्यको कार्यभार उहाँले काम गर्दै हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि केही समयको लागि बाहिर जानुभएको थियो। अनि त्यो बेला चाहिँ भोको एकदम बिमारी कमजोर अवस्थामा देखेर फुलबाईजीले अब भोजन गर्ने समय भएको छ, तपाईँको हालत यस्तो भएछ, एउटा सुन्दर साथको परमधामको भावले अनि भोजन गर्नु भनेर अनि सुन्दर साथलाई भोजन गराइदिनुहुन्छ। र बिहारीजीकोले त्यो कुरा सुनिसकेपछि जसलाई मैले धर्मबाट निष्कासन गरिदिएँ, बहिष्कार गरेँ, त्यो सुन्दर साथलाई भोजन गराउने त्यो मिहिराज र मिहिराजको पत्नी फुलबाई तिनीहरू दुईटालाई पनि मैले आजदेखि बहिष्कार गरिदिएँ भनेर बिहारीजीको त्यो कठोर वचन
गरिबलाई हेर्न नि भएन।
सुने पश्चात मेहराजी फेरि बिहारीजीबाट जानुहुन्छ। अनि बिहारीजीबाट गएर अनि ढोकाबाट भित्र नागजीले भित्र जानै दिनु हुँदैन। अनि किन मलाई भित्र जान नदिएको भनेर भनेपछि उहाँले भन्नुहुन्छ, सद्गुरु महाराजजीले तिमीलाई र तिम्रो पत्नीसहित दुवैजनालाई धर्मबाट निष्कासन गरिदिइसक्नुभयो, परमधामबाट निकालिदिइसक्नुभयो भनेर उहाँले यस्तो प्रकारको वचन भन्नुहुन्छ। वास्तवमा यो एउटा चाहिँ उहाँको अज्ञानताको भाषा हो। परमधामबाट कसैले कसैलाई निकाल्न सक्दैन, राज्य स्वयं पनि चाहेर पनि निकाल्न सक्नुहुँदैन परमात्माहरूलाई भने बिहारीजीको त के क्षमता छ र। तर हामीले यहाँबाट सिक्नुपर्ने सिकापन के हो भन्दाखेरि यदि बिहारीजीले सद्गुरु महाराजजीले चर्चा सुनाउँदाखेरि ध्यान दिएर सुनेको भए आज उहाँभित्र यत्रो ठुलो अज्ञानता कहिले आउने थिएन। हामीले बितकको हरेक घटनाबाट हामीले शिक्षा लिनुपर्छ। यो बितक भनेकै के हो त? वास्तवमा बितक भनेकै यी घटनाक्रमबाट, यो बितेको घटनाक्रम भूतबाट शिक्षा लिएर वर्तमानलाई राम्रो बनाउने। किनभने हामीले शिक्षा लियौँ भने त आफ्नो वर्तमानलाई सुधार्न सक्छौँ।
अनि वर्तमानलाई सुधारेर अनि हाम्रो भविष्य उज्यालो बनाउनु। वास्तवमा हामीले सिक्नुपर्ने नै विप्लवबाट शिक्षा नै यही हो। अनि यसरी अनि त्यहाँबाट अनि मिराजीको अनेक बिन्तीबाट अनि भित्र जान दिनुहुन्छ। अनि भित्र गइसकेपछि बिहारीजीले चाहिँ कठोर परीक्षा के लिनुहुन्छ भने, मैले जुन सुन्दर साथलाई धर्मबाट निष्कासन गरे, तिम्रै श्रीमतीले त्यो सुन्दर साथलाई भोजन गराइन्, पानी दिइन्, त्यस कारणले गर्दा मैले तिमीहरू दुईटैलाई धर्मबाट निष्कासन गरिदिएँ भनेर बिहारीजीले भन्नुहुन्छ। तर अनि यदि तिमीले यो धर्ममा रहनु छ भने, सद्गुरु महाराजजीको यो गादीप्रति समर्पित ल्याउनु छ भने कि त तिमीले मलाई छोड कि त फुलबाईलाई छोड। यहाँ वास्तवमा बिहारीजीले चाहिँ बिहारीजी सद्गुरु महाराजजीको सिद्धान्तमा हिँड्नु त भएको थिएन, र पनि यदि बिहारीजी सद्गुरु महाराजजीको सिद्धान्तमा हिँड्नु भएको छैन, मैले बिहारीजीको कुरा किन मान्नु पर्यो भनेर यदि मिहिराजीले मात्रै हात उठाएको भएर त्यहाँ विरुद्ध निकालेको भए के हुन्थ्यो त भन्दा त्यहाँ आउने अन्य सुन्दर साथहरूले पनि त्यस्तै गर्नुहुन्थ्यो।
श्रीमतीलाई
अब एउटाको कारणले गर्दा अन्य सुन्दर साथहरूलाई त त्यहाँ त्यस्तो गर्ने कुरो भएन। मिहिराजीले त दिन रात राज्यको प्रशासनको कार्य पनि गर्नु परेको छ, अनि आएर फेरि बिहारीजीको चर्चा पनि श्रवण गर्नु परेको छ। अनि अब बिहारीजीको चर्चाले चाहिँ सम्पूर्ण सुन्दर साथहरूको चित्त बुझेको हुँदैन, किनभने बिहारीजीले चर्चा गर्दा लौकिक चर्चा नै बढी गर्नुहुन्थ्यो। ज्वरो आउँदा तुलसीको पानी खानुपर्छ, रुगा लाउँदा बेसार पानी खानुपर्छ भन्ने खालका जुन लौकिक कुराहरूलाई मात्र बढी जोड दिनुहुन्थ्यो, आध्यात्मिक आत्मक मुक्तिको केही चर्चा त उहाँले गर्नुहुन्थेन।
असुराको पानी खानुपर्छ।
त्यो कारणले गर्दा सुन्दर साथहरूलाई चित्त नबुझेको कारणले गर्दा मिहिराजीले फेरि सद्गुरु के अरे बिहारीजीको चर्चा श्रवण गरिसकेपछि आफूले अलग्गै फेरि सुन्दर साथीहरूलाई जम्मा गराएर पनि चर्चा श्रवण गराउने गर्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दा यदि विरुद्ध हुने बित्तिकै ती सुन्दर साथहरू पनि भड्किन्थे। यता फेरि सद्गुरु महाराजजीको गादीको पनि मान राख्नु छ, अनि त्यो कारणले गर्दाखेरि उहाँले फुलबाईलाई त्याग्ने नै निर्णय लिनुभयो। अनि
राज्यको परीक्षा।
निजानन्द सम्प्रदायमा फुलबाई यति महान स्त्री हुन् जसले मिहिराजीको सम्मानको लागि मिहिराजीले धर्मलाई निभाउनु पर्छ, भोलि भविष्यमा गएर मिहिराजीकै तनबाट श्री निजानन्द धर्मको एउटा झन्डा गाडिनेछ भन्ने यो महान सोचलाई लिएर फुलबाई मिहिराजीबाट अलग्गै बस्नुहुन्छ। अनि उहाँले श्री राजीको ध्यान गरेर 6 महिनासम्म एक अन्न र पानी पनि ग्रहण नगरिकन श्री राजीको ध्यान गरेर आफ्नो तनलाई त्याग्नुहुन्छ। अनि त्यो त्याग्नभन्दा अन्तिम समयमा एउटा पत्र लेख्नुहुन्छ कि मेरो धाम पश्चात मेरो अग्निको खरानीमा हजुरको चरण आएर स्पर्श गरिदिनु होला भनेर मिहिराजीलाई भन्नुहुन्छ। सोही अनुरूप जब फुलबाईको धाम गमन हुन्छ, उहाँको चितामा गएर मिहिराजीले आफ्नो चरण स्पर्श गरिदिनुहुन्छ। यो हो श्री निजानन्द सम्प्रदायमा यस्तो पहिलो महिला जसले श्रीमानको धर्मको लागि आफूले त्याग्ने। उनले यदि चाहन्थे भने म जाँदै जान्दिनँ भन्दा पनि हुन्थ्यो, उनले अनेक पनि त त्यहाँ गर्न सक्थे नि। उनले के गरिन् भन्दा साथ दिइन्। सायद संसारमा यस्तो महान महिला स्त्री कोही छैन होला। अनि त्यसपछि यस्तै गरी केही समय बित्दै गयो। समय बित्दै जाँदा जाँदा क्रममा अब मिहिराजीले राजकीय कामतिर सम्हाल्ने, यता सुन्दर साथीहरूलाई चर्चा श्रवण पनि गराउने गर्दा गर्दा चर्चा गर्ने सुनाउने क्रममा चाहिँ उहाँको दिलभित्र, तर उहाँलाई यो कुराको अझै आभास भएको थिएन कि सद्गुरु महाराजजीको धाम गमन त 1712 नै भयो, अब 13-14 को समय आउँदैछ। 13-14 को समय 14-15 लागिसक्यो, सरी, अनि 1715, अब 1715 को समयमा अनि अब मैले चाहिँ उहाँको भित्र जुन चर्चा गर्दै जाँदा जाँदा उहाँको ज्ञान चक्षु खुल्दै जान थाल्यो। सद्गुरु महाराजजीको धाम पश्चात राज्यको दोस्रो आवेश त मिहिराजीको तनभित्र आएर विराजमान भएको छ। तर त्यो कुरो उहाँलाई भान भएको थिएन। अब बिस्तारै बिस्तारै त्यो शक्तिले अब लीला गर्न थाल्यो। अनि त्यो गर्दा गर्दा अनि उहाँको मनमा चाहिँ एउटा तीव्र इच्छा आउन थाल्यो कि अब म यता प्रशासनिक कामबाट जुन पाउने वेतनबाट तलबबाट सुन्दर साथको लागि 6 महिनाको भण्डारा गराउँछु भनेर उहाँले निश्चय लिनुहुन्छ। 6 महिनासम्म म सम्पूर्ण सुन्दर साथीहरूलाई खाने लाउने व्यवस्था गरेर 6 महिनासम्म ध्यान चितवनी चर्चाको लागि भनेर उहाँले बिस्तारै बिस्तारै आफ्नो तलबबाट अनि सामग्रीहरू एउटा घरमा जम्मा गर्न थाल्नुहुन्छ। मिहिराजीको साथमा आफ्नो भाइ उद्धव र आफ्ना दुईटा भाइहरू पनि साथमा थिए। अनि उहाँहरूले चाहिँ बिहारीजीका लागि, अब बिहारीजी अलिक धन सम्पत्ति भनेपछि अलि लोभ देखाउने, बिहारीजीको लागि नि एकदम महँगा महँगा सोनहरू जडिएका वस्त्रहरू बिहारीजीका लागि, अनि नागजीहरूलाई चाहिँ हतियारहरूको सोख थियो एकदम। अनि हतियारहरूको सोख कारणले गर्दाखेरि सुनको बुट्टा जडिएको खुकुरीहरू अनि यस्ता यस्ता सामग्रीहरू सम्पूर्ण सुन्दर साथलाई आवश्यकता पर्ने 6 महिनासम्म आवश्यकता पर्ने अन्नहरू अनि खाने लगाउने, अब 6 महिनासम्म सुन्दर साथहरूलाई मायाको कार्यमा फर्केर जान नपरोस्, म 6 महिनासम्म हरेक सुन्दर साथको सेवा गर्नेछु, उनीहरूलाई ध्यान चितवनी परमधामको सम्पूर्ण ज्ञान दिने यो भावले उहाँले जम्मा गर्नु। तर यहाँ श्री राजीले अझै मिहिराजीबाट धेरै सेवा लिनु थियो, उहाँको तनबाट वाणीको अवतरण गर्नु थियो। जामनगर नौतनपुरीमा मात्र नभएर सम्पूर्ण अरब अनि भारतका विभिन्न स्थानहरूमा पनि के त्यो ब्रह्मज्ञानको ज्योति फैलाउनु थियो। त्यो कारणले गर्दाखेरि अब नौतनपुरीमै त्यो 6 महिनासम्म एउटा शिविर चलायो, फेरि त्यो शिविर सकिन्छ, फेरि अर्को शिविर चलायो गर्दाखेरि त उहाँको त सम्पूर्ण समय त नौतनपुरीमा नै जानेछ। तर अब मिहिराजी त नौतनपुरीको लागि मात्र बस्नुभएको होइन नि त जागिर। अब मिहिराजी त स्वयं विराजमान भएर सम्पूर्ण ब्रह्माण्डलाई मुक्ति दिन आउनुभएको। त्यस कारणले गर्दा अब मिहिराजीको पनि यहाँ के हुँदैछ त भन्दा परीक्षा मायासँग। सबैभन्दा पहिलो युद्ध कहिले भयो त? मिहिराजीले पनि मायासँग 3 फेरसम्म म हारे। पहिलो युद्ध अरबबाट फर्किँदाखेरि चोरीको आरोप लाग्यो। उहाँ त चोरी गर्न त जानुभएको होइन नि त, धन उठाएर सुन्दर साथको सेवामा लगाउँछु भनेर जानुभएको थियो, खेता भएको धनको चोरीको आरोप लाग्यो। सबैभन्दा पहिलो युद्ध त्यो भयो। दोस्रो युद्ध भनेको ब्रह्म सृष्टि परमधामको आत्मा जसकी श्रीमती फुलबाई, अब उनको त्याग गर्नु पर्यो बिहारीजीको वचन सुनेर, यो दोस्रो युद्ध भयो। अब तेस्रो युद्ध भनेको परीक्षाको घडी, तेस्रो परीक्षाको घडी अब आउँदैछ। अब त्यो कुरा अब बिहारीजीलाई यतापट्टि के हुन थाल्यो त भन्दा ईर्ष्या भएर जलन भएर भुतुक्कै हुनुहुन्छ बिहारीजी। अब मिहिराजीले 6 महिनासम्म चर्चा नि शिविर लगाउन थाल्यो, सम्पूर्ण सुन्दर साथीलाई खाना पिउन लाउन दिन थाल्यो भने त अब बिहारीजी सबै सुन्दर साथी बिहारीजीको पछि लाग्छन् धाम जाने भनेर बिहारीजीलाई मान्न थाल्छन्। अब म त गादीको नामको मात्रै सद्गुरु रहने भए, गादीको नामको मात्रै भन्ने ईर्ष्याले, अनि अब ईर्ष्याले यता बिहारीजीले केही सोच्दा पनि नसोचिकन के गर्नुहुन्छ त भन्दा त्यहाँको राजालाई, जुन राज्यको प्रान्तको राजाकोमा मिहिराजीले काम गर्नुहुन्थ्यो त्यहाँको मन्त्रीको काम, अनि त्यहीको राजालाई के भन्नु भने तेरो मेरो राज्यबाट सम्पूर्ण राजदरबारबाट मिहिराजीले धन जति लुटेर ल्याएर एउटा घरमा थुपारेछ भन्ने कुरो त्यहाँको राजालाई लगेर लगाइदिए। अब त्यो लगाइदिएपछि अब कानको कच्चा राजा केही सोच विचार जाँच पडताल केही नगरिकन सिधै आएर त्यो धन पनि जफ्त गरिदियो। मिहिराजी र मिहिराजीका दुईटा भाइहरू श्याम र उद्धव दुईटैलाई के गर्यो त भन्दा लगेर कंसाको जेलमा थुनिदिए।
सुनेपछि त्यही भएर मान्छे कहिले पनि कानको कच्चा हुनु हुँदैन भनेर भन्छ नि। सुनेको सबै कुरो पनि सत्य हुँदैन, त्यसका लागि पनि प्रमाण चाहिन्छ, जाँच पडताल गर्नुपर्छ। अनि राजाले त्यो नगरिकन उता सम्पत्ति पनि जफ्त गरिदियो, तिनजनालाई जेलमा पनि लगेर राखिदियो। अब हामी अगाडि अब हप्साको जेल, हप्साको जेल भने जेलमा नजरबन्दी भनेको, जेलमा नजरबन्दी गर्नु भनेको चाहिँ त्यो त्यही राजदरबारभित्र नै हो, तर अब त्यो जेलभित्र थुनेर राख्ने चाहिँ होइन। नजरबन्दी भनेको बाहिर चाहिँ घुम्ती डुल्न नदिने। महमत कहे सयनो ये बितक पुरी नवतन, अब आगे की कहो याद करो मोमिन। तारतम वाणीको अवतरण। भले अब यो प्रसङ्गमा चाहिँ बिहारीजीले दोष त दियो, उहाँले राजालाई गएर कुरा लगाइदियो भनेर, तर वास्तवमा यो धनीको नै लीला थियो। यदि मीराजीकै सेवामा रहनुहुन्थ्यो भने अब अहिले आएर चाहिँ वाणीको अवतरण हुने थिएन। त्यस कारणले गर्दाखेरि अब वाणीको अवतरण मिहिराजीको तनबाट गर्नुभएको थियो। अब मिहिराजीले के गर्नुहुन्छ त भन्दाखेरि वाणीको अवतरणमा वाणीमा एउटा कलश वाणीमा एउटा चौपाई आउँछ कि के भनेको छ भने जब मेहराजीले सद्गुरु महाराजजीको लागि विरह गर्नुभयो नि, त्यो विरह खटरुति ग्रन्थमा 6 ऋतुको 12 महिना हुन्छ, 12 महिनालाई 6वटा ऋतुमा दुई दुई महिनाको हिसाबले 6वटा ऋतु बनाएर त्यसमा राखिएको छ। अनि त्यो दुई दुई महिनामा त्यो हप्साको जेलको खिड्की बाहिरबाट जब जब बाहिर हेर्नुहुन्थ्यो, कहिले गर्मी महिना आउँथ्यो, अनि गरिब महिना आउँदाखेरि यति बेलाको त्यो विरहको प्रसङ्ग हुन्छ नि। अब यो प्रसङ्ग चाहिँ कति बेला गएर जोडिएको छ भने जब 5 वर्षसम्म सद्गुरु महाराजजीसँग बिछोड भयो नि, अरबबाट आउनुभयो, प्रणाम गर्नलाई सद्गुरु महाराजजीबाट जानुहुन्छ, सद्गुरु महाराजजीले च्यादर ढाकेर मुख फर्काउनुहुन्छ। अनि त्यो अवस्थामा उहाँ फर्किएर 5 वर्षको विरह, त्यो 5 वर्षको विरह यो दिलभित्र रहेको कहिलेकाहीँ भनिन्छ, त्यो त्यति बेलाको त्यो दुःख मेरो मनमा अझै पनि गाँठो परेर बसेको छ भन्ने उखान हामी गाउँघरमा कोही कोहीले भन्नुहुन्छ कि म सुन्छु, त्यति बेला गरेको तिमीले त्यो व्यवहार मैले आज पनि यो मनमा सम्झिराखेको छु। त्यति बेलाको त्यो विरहको त्यो भाव चाहिँ 5 वर्षको विरहको भाव चाहिँ मिहिराजीको दिलमा बसेको, छाप बसेको हुन्छ। त्यो पनि भयो। अनि त्यो भाव चाहिँ हप्साको जेलमा त्यति बेला चाहिँ उहाँले 5 वर्षको वियोग हुँदाखेरि जब जब ऋतु फेरिन्थ्यो, जब फुलहरू फुल्छन्, यो फुल फुलेको देखेर त्यो फुललाई आकर्षित भएर भमराहरू जान्छन्। अब सद्गुरु महाराजजीलाई त उहाँले गुरु मात्र नभएर आफ्नो प्राणको प्रियतम, आफूलाई स्त्री भाव दिएर सद्गुरु महाराजजीभित्र हुनुभएको राजीको आत्मालाई आफ्नो प्राणको प्रियतम मान्नुभएको छ। अनि यो भमराको लागि निको के हुन्छ त भन्दा फुल रस भयो, उसको जीवन नै के हो भन्दा फुलको रस भयो। अब यता मेराजीको जीवन नै के हो भन्दाखेरि राजी हुनुभयो, राजीको प्रेम जसको भित्र सद्गुरु महाराजजीको तनमा आएर राजी बस्नुभएको छ। अनि त्यताको त्यो घटनालाई यता सद्गुरु महाराजजीसँग छुट्नु परेको, भेट हुन नपाएको, अब त्यो अरबकोमा आफूले पाएको त्यो दुःख वेदनाहरूलाई कति पोख्न मन थियो होला, त्यो विरह मैले यस्तो दुःख पाएँ, उस्तो दुःख पाएँ, यो यो घटना घट्यो मलाई भनेर कति सुनाउन मन थियो होला सद्गुरु महाराजजीबाट गएर। अब त्यो विरहलाई चाहिँ त्यो फुलको भमराको प्रसङ्ग, त्यो फुल वसन्त ऋतुमा नयाँ फुल्ने फुलहरूमा को रस लिनका लागि जसरी भमरा खुसी हुँदै जान्छ, अब त्यो भमरा नै त्यो फुलहरूसँग कुरा गर्छ, फुलको रस खान्छ, अनि त्यसरी जुन छ, अनि त्यो प्रसङ्गलाई त्यता घटाउनुहुन्थ्यो अरे कि। अनि फेरि अहिले चाहिँ अब मौसम, अब गरिब महिना सकिएर जाडो मौसम आउँछ। अब त सम्पूर्ण यदि भर्खर बिहे गरेको नयाँ दुलै हुन्थ्यो भने आफ्नो श्रीमानसँग यो शीतल ऋतुमा कति रमाएर खुसी भएर बस्थ्यो होला। म त मेरो सद्गुरु महाराजजीसँग बिछोड भएर बसेको थियो भन्ने त्यो विरहको भाव लिएर अनि त्यो सम्झिनुहुन्थ्यो अरे। अब त्यो चाहिँ हप्सामा गएर त्यो सम्पूर्ण विरहहरू के भयो त भन्दाखेरि एउटा विरह चाहिँ खटकुती बाँडेर पोख्न थाल्नुभयो। अब मिहिराजीको अवस्था कस्तो भएको छ त हप्साको जेलमा भन्दाखेरि यो शिरफल भयो भन्नुभएको छ। शिरफल भनेको नरिवल, नरिवलको बाहिरको जटा हुँदैन, त्यो जटा कति सुक्खो रुखा हुन्छ। उहाँले सद्गुरु महाराजजीलाई सम्झिँदै, राज्यलाई सम्झिँदै यति विरह गर्नुभयो, यति विरह गर्नुभयो, त्यो विरहको तपमा आफूलाई यसरी जलाउनु भयो। त्यो विरहको तपमा जलाउँदा जलाउँदै उहाँको यो टाउको श्रीफल जस्तै भएर खोक्रो हड्डी मात्रै देखिए, कपाल पनि जिङरिङ्ग सुखो रुखो भएको छ। अनि शरीरमा भन्नुहुन्छ भने हड्डी त देखियो देखियो, त्यो खुन चल्ने नसा समेत देखिएको छ। उहाँले त्यसरी विरह गर्नुहुन्छ। अनि त्यो विरह गर्दा गर्दै के गर्नुहुन्छ भन्दा आफ्नो तनलाई के अरे त्यागे समान भयो, मतलब उहाँको हाल चेत नै छैन कि आफ्नो पनि भीष्म पितामहले के भन्नुहुन्छ, अब कौरवको घरको अन्न खाएको कारणले गर्दा मेरो के भयो भन्दा बुद्धि भ्रष्ट भयो, मैले सत्य र असत्यलाई जान्न सकिनँ भनेर। त्यस्तै गरेर हामीले खाने अन्न पनि अब त्योभन्दा पहिला त कान्छी भाइले एउटा कर्तव्य सम्झेर त्यहाँ जागिर गर्नुभएको थियो नि त, काम गर्नुहुन्थ्यो, एउटा कर्तव्य सम्झेर गर्नुभएको थियो भने अब चाहिँ मैले यो परमधामको ब्रह्म सृष्टि रहेछ, श्रीजीले मलाई आज्ञा दिनुभएको छ, प्रेम भावले सेवा गर्नुपर्छ भन्ने भावले चाहिँ अब उहाँले गरेपछि शीघ्र उहाँ ठिक हुनुभयो। अनि कान्छी भाइको सेवा देखेर एकदम प्रसन्न हुनुहुन्छ। अनि प्रसन्न भएपछि हरिजी व्यासजीले के भन्नुहुन्छ भने यस्तो सेवा मैले आजसम्म कसैले पनि गरेको देखेको थिएन, मेरो आफ्नै सन्तानले पनि यसरी सेवा गरेन। भन तिमी यदि तिमीले मसँग के चाहन्छौ त्यो तिमी माग, आज तिमीले मसँग माग्यौ भने म तिमीलाई 1000 रुपियाँ दिएँ भने पनि तिम्रो यो सेवा भावको अगाडि कम हुनेछ भने। त्यति बेला 1000 रुपियाँ भनेको त एकदम ठुलो रकम, आज भन्दा अब कति वर्ष अघि, 400 वर्ष अघि 1000 भनेको एकदम धेरै ठुलो कुरो।
100 वर्ष, 400 वर्ष।
अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई पैसा चाहिँदैन, म सही समय आउँदाखेरि म हजुरसँग माग्नेछु भनेर भन्नुहुन्छ। अनि जब उहाँ पूर्ण रूपमा कथा गर्न सक्ने अवस्थामा पुग्नुहुन्न तबसम्म उहाँले माग्नु हुँदैन। अनि जब उहाँको अवस्था एकदम ठिक भएर कथा गर्न सक्नुहुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ हजुरले मसँग माग्नु भनेर भन्नुभएको थियो। त्यही अनुरूप परदेशबाट आउनुभएको एउटा महात्मा हुनुहुन्छ, विद्वान हुनुहुन्छ। उहाँले चाहिँ हजुरको प्रख्यात नाम, भागवत कथामा प्रख्यात नाम सुनेर हजुरको मुखारविन्दबाट श्रीमद् भागवतको कथा सुन्नको लागि आउनुभएको छ। हजुरले यदि मलाई केही दिन चाहनुहुन्छ भने उहाँलाई कथा श्रवण गराइदिनु भनेर अनि कान्छी भाइले चाहिँ अनुरोध राख्नुहुन्छ। अनि त्यहाँबाट हरिजी व्यासजी एकदम खुसी हुँदै भन्नुहुन्छ कि ओहो, तिमीले माग्न पनि के माग्यौ, एक त म विद्वानलाई चर्चा गर्न भनेपछि यसै खुसी हुने कुरो, अर्को कुरो तिमीले झन् सुनाउनको लागि महात्मा पनि लिएर आयो, त्यो झन् खुसीको कुरो, म तिम्रो कुराले एकदम प्रसन्न छु। अनि ती महात्मालाई बोलाएर ल्याऊ या मेरो घरको छेउरै घर, त्यति बेला कस्तो हुन्छ भने आफूहरू बस्ने मुख्य घर एउटा हुन्छ भने पाहुनाहरूलाई राख्ने एउटा सानो घर हुन्छ, अनि त्यहाँ चाहिँ ती महात्मालाई बस्ने व्यवस्था मिलाइदिनु भनेर भन्नुहुन्छ। 2 महिनासम्म श्रीजी हरिजी व्यासजीको कथा भागवत श्रवण गरेर बस्नुहुन्छ। हामीले यहाँबाट पनि शिक्षा लिन सक्छ, के शिक्षा लिन सकिन्छ भने धैर्य धारण गर्ने। जसको तनभित्र स्वयं राज्य विराजमान हुनुहुन्थ्यो, यदि उहाँले चाहनुहुन्थ्यो भने भागवतका एक एक श्लोकको अर्थ गरेर हरिजी व्यासजीलाई जवाफ दिन सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो त 2 महिनासम्म उहाँको विश्वास जित्नका लागि 2 महिनासम्म श्रीमद् भागवतको कथा श्रवण गरेर बस्नुभयो। अनि कथा श्रवण गरेर अनि बस्नुहुन्छ। अनि कथा श्रवण गरेर बस्दाखेरि अब जब हिराको महलको कुरो आउँछ श्रीमद् भागवतमा, अनि त्यो हिराको महल चाहिँ यति 84 लाख योजनको छ भनेर आउँदाखेरि अनि यो 84 लाख योजनको हिराको महल कहाँ छ त भनेर भन्दा अनि हरिजी व्यासजीले क्षीरसागरमा छ भनेर भन्नुहुन्छ। अनि क्षीरसागर, अनि यो क्षीरसागर कहाँ पर्छ त भनेर सोध्नुहुन्छ। क्षीरसागर चाहिँ पातालमा पर्छ। अब पाताल कहाँ पर्छ भन्दा 14 लोक ब्रह्माण्डमा पर्छ। अनि हजुरले त फेरि योभन्दा अघिल्लो प्रसङ्गमा चारवटा प्रलयको विषयमा बताइसक्नुभयो। अनि यो चारवटा विषयको विषयमा बताउँदाखेरि महाप्रलयमा त यो 14 लोक ब्रह्माण्डकै लय हुन्छ। अब यो 14 लोक ब्रह्माण्डकै लय भइसकेपछि त्यो हिराको महल कहाँ स्थित रहन्छ? अब ती परमात्मा कहाँ बस्छन्? अब यसको भेद चाहिँ मलाई नलुकाउनु है व्यासजी, मलाई यो तपाईँको यो कुरो चाहिँ आजसम्म मैले यही प्रसङ्ग खोज्दै हिँडेको, अन्त अन्त पनि मैले चर्चा सुन्दै हिँडेको थिएँ, आजसम्म कुनै विद्वानले बताउन सकेन। म त हजुर एकदम ठुलो महान विद्वान भन्ने कुरो सुनेर हजुरबाट आएको, अरूले त लुकाए लुकाए यो कुरालाई हजुरले चाहिँ नलुकाउनु, मलाई भनिदिनु भनेर भन्नुहुन्छ। अनि यो भनिसकेपछि अब श्रीमद् भागवतमै बताएको छैन, अब हरिजी व्यासजीले कहाँबाट भन्नु? अनि हरिजी व्यासजीले अब जो तुच्छ मूढबुद्धिका चाहे विद्वान भन्नु चाहे मान्छे भन्नु, जो मूढबुद्धिका मान्छेहरू हुन्छन् उनीहरूले चाहिँ आफूले भनेको कुरा यदि सत्य साबित गर्न सकेन भने अरूले गाली गलौज गर्ने र सराप्ने काम गर्छ, उनीहरूको त स्वभाव हुन्छ। अनि हरिजी व्यासजीले श्रीमद् भागवतमा लेखेको छैन, अब नलेखेको कुरो कहाँबाट भन्नु, आफूमा त्यो ज्ञानको चक्षु खुलेको छैन। अनि त्यो श्रीमद् भागवत लेख्ने विद्वानलाई कराउन थाल्नुहुन्छ, गाली गर्न थाल्नुभयो। कस्तो मूर्खहरू होला।
कुन फुलमा नाचौला यो फुलबारी उजाड भए, कुन फुलमा नाचौला भमरा हामी बगैँचा बिना कसरी बाँचौला, भमरा हामी बगैँचा बिना कसरी बाँचौला। अक्षर पारी जानु छ साथी सोचौँ न एक फेर, बितिसकेको जीवन फेरि आउँदैन।